नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोभिड-19मा नयाँ ट्विस्ट भएको छ। नेपालमा देखिएको डेल्टा भाइरसमा फेरि त्यसमा पनि अर्को नयाँ म्युटेसन भएको कुरा पत्ता लागेको छ र जेठको 20 गतेसम्म सरकारले एउटा जुन स्याम्पलहरू टेस्ट गरेको थियो त्यसका विभिन्न ठाउँबाट र विभिन्न उमेर समूहका मानिसहरूको स्वाब सङ्कलन गरेर त्यसलाई परीक्षण गर्दाखेरि डेल्टा भाइरसमा पनि अर्को नयाँ एउटा स्वरूप देखा परेको भनेर भनिएको छ। त्यसको परीक्षण भारतको नयाँ दिल्लीमा गरिएको थियो, जसलाई WHO ले मान्यता दिएको थियो। त्यस्तो प्रयोगशालामा परीक्षण गर्दाखेरि नयाँ स्वरूप नेपालमा देखा परेको छ। यो सबै उमेर समूहका मानिसलाई यसले असर गर्न सक्दछ र यसले निकै तीव्र गतिमा मानिसहरूलाई सङ्क्रमित पनि गर्दछ भनेर स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले नयाँ जानकारी दिएको छ। यो जानकारीसँगै हामी ढुक्क थियौँ यो जानकारी भन्दा अगाडि कि कोभिड-19 नेपालमा क्रमशः नियन्त्रणको दिशातर्फ गइरहेको छ भनेर। तर यो जानकारीसँगै हामी फेरि उत्तिकै चिन्तित भएका छौँ कि नयाँ खालको भाइरस देखा परेछ र यो नयाँ खालको भाइरसले तीव्र गतिमा सङ्क्रमण गर्दो रहेछ र सबै खालको उमेर समूहको मानिसलाई यसले असर गर्दो रहेछ भनेर। अब यो भाइरस देखा परिसकेपछि यसलाई कसरी न्यूनीकरण गर्ने, नियन्त्रणको उपाय के भन्ने नयाँ विषय आइलागेको छ। विषय नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा नै चर्चाको विषय बनेको छ। बीबीसी वर्ल्ड सर्भिसले यसलाई महत्त्वको साथ समाचार सम्प्रेषण गरेको छ र नेपालको भाइरस निकै सङ्क्रामक भनेर उसले विश्वकै सङ्क्रामक रोगहरूमध्येको यसलाई मानेको छ। नेपाल सहित बाँकी विश्वका 10वटा देशहरूमा यो प्रकारको भाइरस देखा परेको छ। यो नेपालको डेल्टा भाइरसबाटै नयाँ स्वरूप देखा परेको भनेर प्रारम्भिक जानकारी आइरहेको छ। यो जानकारीसँगै हामी चाहिँ अहिले कोरोनाको भाइरसबाट सङ्क्रमण कम हुँदै गएको, मृत्युको दर पनि कम हुँदै गएको भनेर निषेधाज्ञालाई खुकुलो गरिरहेको अवस्था छ। त्यो खुकुलो गरिरहेकै बखतमा नयाँ जानकारी आएको छ भनेदेखि अब गर्ने के, अब हिँड्ने बाटो कुन हो र यसलाई निषेधाज्ञाले मात्रै नियन्त्रित गर्न सक्दछ वा भ्याक्सिन यसको पहिलो प्राथमिकता हो, ध्यान दिनुपर्ने विषय यही रहेको छ। त्यसैले नयाँ सङ्क्रमण, नयाँ भेरियन्ट फेला परेको छ। यो नयाँ स्वरूप भनिएको छ यसलाई डेल्टा भाइरसको। यो नयाँ स्वरूपको डेल्टा भाइरसलाई कसरी न्यूनीकरण गर्ने, यसका उपायहरू के रहेका छन्, आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। र सुरुवातमा चाहिँ कसरी यो भाइरस देखा पर्यो त, नेपालको कुन कुन ठाउँमा यसको परीक्षण गरिएको थियो त, अनि यो कति खतरनाक छ, सुरुवातमा त्यो कुरा हामी प्रस्तुत गर्दछौँ।
2078 वैशाख 26 देखि जेठ 20 गतेसम्म देशका विभिन्न भागहरूमा विभिन्न उमेर समूहका व्यक्तिहरूबाट संकलित नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छनौट गरी 48वटा नमुनाहरू विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालय तथा दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयको सहयोग र समन्वयमा भारतको नयाँ दिल्ली स्थित WHO Identified Centre for Excellence in Genomics, the Institute of Genomics and Integrative Biology IGIB मा सिक्वेन्सिङका लागि 2078 जेठ 26 गते पठाइएको थियो। उक्त नमुनाहरूको जिनोमिक पहिचान गर्दा 47वटा नमुनामा डेल्टा भेरिएन्ट B.1.617.2 पुष्टि भएको छ भने एउटा नमुनामा अल्फा भेरिएन्ट B.1.1.7 पुष्टि भएको छ।
47वटा डेल्टा भेरिएन्ट पुष्टि भएका नमुनामध्ये 9वटामा थप उत्परिवर्तन K417N mutation भेटिएको छ, जसलाई AY1 नाम दिइएको छ। हालसम्म यो म्युटेसन नेपालसहित संसारका 10 भन्दा बढी राष्ट्रहरूमा पनि पुष्टि भएको जानकारी छ। यीसहित हालसम्म नेपालमा भेरिएन्ट अफ कन्सर्नका रूपमा अल्फा र डेल्टा भेरिएन्ट तथा भेरिएन्ट अफ इन्ट्रेस्टका रूपमा कप्पा भेरिएन्ट पुष्टि भएको छ। यी भेरिएन्टहरू बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने विभिन्न अध्ययनबाट पाइएको छ। त्यसैले संक्रमण रोक्न हामी सबै सचेत र जिम्मेवार बनी जनस्वास्थ्यका मापदण्डको पालना गर्न गराउन भूमिका बढाउन सबैको जानकारीका लागि विनम्र अपील गर्दछौं। डाक्टर समीर कुमार अधिकारी, सहप्रवक्ता, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय।
यसरी नयाँ खालको भाइरसको स्वरूप देखा परेको छ। नेपालको हावापानी र नेपालको यहाँको मानिसहरूको सहन सक्ने क्षमता र रोगसँग लड्न सक्ने क्षमता, त्यससँग लड्न सक्ने गरी भाइरस तयार भएर आएको छ। त्यो भाइरस हाम्रो आफ्नो यही भूमिमा तयार भएको भनेर भनिएको छ र त्यो भाइरसलाई अब कसरी नियन्त्रण गर्ने सोचनीय विषय बनेको छ। यसको लागि निषेधाज्ञा एउटा विषय छ। अहिले नेपालको सहरी क्षेत्र र ग्रामीण क्षेत्र सबैतर्फ कोरोना भाइरसको संक्रमण देखा परेको छ र अझ ग्रामीण क्षेत्रमा देखिएको कोरोनाको संक्रमण लकडाउन अर्थात् निषेधाज्ञा खुकुलो हुँदैसँगै मानिसहरूको आवत जावत जब बाक्लो हुनेछ त्यसपछि यो संक्रमण फैलनेछ भनेर जनस्वास्थ्यविदहरूले चेतावनी दिइरहेका छन्। सजग र सचेत रहनको लागि आह्वान पनि गरि नै राखेका छन्। तर यही बेलामा काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागहरूका प्रमुख जिल्ला अधिकारीहरूले यो निषेधाज्ञालाई खुकुलो गर्दै लगिरहेका छन्। कारण छ कि आर्थिक मसान्त छ र यति बेला कर सङ्कलनदेखि लिएर आर्थिक गतिविधिलाई अलिकति खुकुलो पार्ने सरकारको उद्देश्य देखिन्छ। तर यही बखतमा नयाँ स्वरूपको भाइरस जब देखा परेको छ भनेदेखि त्यसलाई हामी नजरअन्दाज गर्ने कि नगर्ने सवाल चाहिँ यहाँनिर रहेको छ। यही बेलामा काठमाडौँ उपत्यकामा प्रमुख जिल्ला अधिकारीहरूले निर्णय गरिकन अब जोर कि बिजोर प्रणाली लागू गर्ने, पसलहरू बजारहरू बार अनुसार खोल्ने यस्ता खालको तालिकाहरू सार्वजनिक गरिएको छ। यो तालिका सार्वजनिक भएकै बखतमा नयाँ भेरिएन्ट फेला परेको छ भनेदेखि अब यो तालिका कति प्रभावकारी होला र यो नयाँ स्वरूपको भाइरसले कुन तहको असर गर्ला ध्यान दिनुपर्ने कुरा छ। र यो नयाँ स्वरूपको भाइरस र नयाँ स्वरूपको अहिलेको स्मार्ट लुज डाउनको सम्बन्ध कस्तो छ यो पनि उत्तिकै ध्यानपूर्वक हेर्नुपर्दछ। र पनि सरकारले चाहिँ लुज डाउन भनेको छ, स्मार्ट प्रकृतिको भाइरस पनि स्मार्ट, सरकारको यो लुज डाउन पनि स्मार्ट, कुन बढ्ता स्मार्ट छ त त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिलेभन्दा र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध, तरकारी, माछा मासु, फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा अब चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनिटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा, भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भएको छ, आइतबार, मङ्गलबार र बिहिबार। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, fancy, cosmetic, sari, gift item, tailoring यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो अब अहिले काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने, जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने, अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। र अनलाइन डेलिभरी, टेकवे र सवारी साधन मर्मतलाई चाहिँ हरेक दिन साँझ 7 बजेसम्म सञ्चालन गर्न दिने भनेको छ। र अलिकति केही हामीले सहजीकरण पनि गरेका छौँ। र यो सरकारी कार्यालयको हकमा पनि अब अहिले चाहिँ कार्यालय प्रमुखले आलो पालो प्रणालीको माध्यमबाट अब सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। र यो खास गरी अब जुन यो पसलहरू सञ्चालन गर्दा व्यवस्थापकले अब हामीले विभिन्न सरकारवाला निकायहरूसित पनि छलफल गरेका छौँ। त्यसमा चाहिँ भौतिक दूरी अनिवार्य हुनुपर्ने, मास्कहरू अनिवार्य लगाएको हुनुपर्ने, कोठाहरूको डिसइन्फेक्सन गरेको हुनुपर्ने, त्यो नगरेमा र स्वास्थ्य प्रोटोकलहरू पालना नगरेमा चाहिँ हामीले अनुगमन गरेर तत्काल बन्द गर्ने भन्ने निर्णय पनि गरेका छौँ। र यी जारी भएका आदेशहरू पालन गर्नु सबै हामीको कर्तव्य हुनेछ। र अब सङ्क्रमण दरको हामीले एनालाइसिस गरिराखेका छौँ। सङ्क्रमण दर घट्दै गयो भने यी आदेशहरू चाहिँ निरन्तर रहनेछ र सङ्क्रमण दर घटबढ भएमा यी आदेशहरूलाई पनि हामीले थप परिमार्जन गर्नुपर्ने चाहिँ निर्णय भएको छ।
सरकारले स्मार्ट लुज डाउन भन्यो। स्मार्ट भनेको के होला त? निकै चासो पनि रहेको थियो। स्मार्ट भनेको के रहेछ भन्दाखेरि बार मिलाइकन, समय मिलाइकन बजार पसल खोल्ने, सडकमा हिँड्दाखेरि पनि 2 मिटरको दूरी कायम गर भनेर मानिसहरूलाई भनिने यही रहेछ स्मार्ट लुज डाउन। खोजेको, सोचेको र आवश्यकता यस्तै प्रकृतिको लुज डाउन हो? प्रश्न यहाँनिर पनि रहेको छ। लुज डाउन योभन्दा अझ स्मार्ट होस् भन्ने मानिसहरूको चाहना थियो, किनभने बजार पसल पनि चलोस् अर्थात् जनजीवन पनि चलोस् र असर पनि नगरोस् कोभिडले, मानिसले खोजेको यस प्रकारको रहेको थियो। यो अहिलेको स्मार्ट लुज डाउनले कति मद्दत गर्दछ त मानिसहरूको जीवन सहज रूपमा चल्नको लागि? ध्यानपूर्वक हेरिनुपर्ने विषय यो रहेको छ। सँगै भ्याक्सिन महत्त्वपूर्ण विषय हो र त्यसको उपलब्धता कति छ? अहिले हरेक मानिस भ्याक्सिनको खोजीमा छन्, सोर्स फोर्स भ्याक्सिनको लागि रहेको छ र त्यही भ्याक्सिन सबैभन्दा कम उपलब्ध भइरहेको छ। नेपालले विश्व बजारमा खरिद गर्ने भ्याक्सिनहरू आइरहेको छैन। नेपालले अनुदानमा प्राप्त होस् भनेर चाहना राखेको भ्याक्सिन पनि आइरहेको छैन र नेपाल अहिले भ्याक्सिनको खोजीमा रहेको छ। भ्याक्सिनकै खोजीको बखतमा रहेको सरकार अहिले प्राकृतिक विपदासँग पनि लडिरहेको छ। त्यसैले दुई खालको विपदसँग लडिरहेको सरकार कसरी जित हासिल गर्नतर्फ अग्रसर होला त? ध्यानपूर्वक हेरिएको विषय यही रहेको छ। यस्तोमा अब लुज डाउन अर्थात् खुकुलोपन हुँदै गएको छ। यो खुकुलोपनले नयाँ स्वरूपको भाइरसको लागि कतै मद्दत त पुर्याइदिने होइन। यस्तै बेलामा कैयौँ पार्टीहरूका महाधिवेशन, सरकारले नै गरेको घोषणा अनुसार चुनाव, यी सब चिजहरूले नयाँ स्वरूपको भाइरसलाई मद्दत त गर्ने छैन, यो पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ। त्यसो भनेदेखि गर्ने चाहिँ के त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ कि नयाँ स्वरूपको भाइरस देखा पर्यो भनेर। यो नयाँ स्वरूपको भाइरसले कुन तहसम्मको असर गर्न सक्छ थाहा छैन। यो देखिएको छ, प्रमाणित भएको छ। यो प्रमाणित हुनुभन्दा अगाडि नै तेस्रो चरणको कोरोनाको भाइरसको लहर आउन सक्दछ भनेर अनुमान गरिएको थियो र भारतमा त्यसका केही सङ्केतहरू देखा पर्यो भनेर पनि भन्न थालिएको छ। नेपालमा नयाँ स्वरूपको भाइरस देखा परेको हुनाले कतै यसले ठूलो रूप लिने त होइन, यो पनि डरमर्दो विषय बनि नै राखेको छ। हुन त हामी अभ्यस्त पनि भएका छौँ कि अहिलेको असहज अवस्थासँग कसरी जुझ्ने भनेर, तर हरेक कुराको एउटा सीमा हुन्छ। अहिलेको कोरोना भाइरसले जसरी सताइरहेको छ गत सालदेखि नै, त्यो सालदेखि नै यसले जसरी सताइरहेको छ त्यसबाट सहन सक्ने नेपालीहरूको क्षमता, शारीरिक क्षमता, आर्थिक क्षमता, सामाजिक क्षमता कतिसम्म हो अब मूल्याङ्कन गर्नुपर्ने बेला पनि आइसकेको छ। यसतर्फ पनि एउटा गतिलो योजना बनाउन जरुरी भइसकेको छ। तर जनस्वास्थ्यविदहरूले हार खाएका छैनन्। अहिले पनि सामाजिक दूरी कायम गर्ने, हात धुने, मास्क लगाउने, योभन्दा पर अर्को विकल्प छैन जबसम्म भ्याक्सिन उपलब्ध हुँदैन। जनस्वास्थ्यविदहरू, चिकित्सकहरू, भाइरोलोजिस्टहरू यही कुरा नै बताइरहेका छन्। यही कुरा बताउँदा बताउँदा उनीहरू थाकी पनि सकेका छन्, तर एक हदसम्म जित पनि हासिल गरिएको छ। जसले मास्क राम्रोसँग लगाएको छ त्यो मानिसलाई निकै कम भएको छ सङ्क्रमणको खतरा। यसतर्फ ध्यान दिन जरुरी रहेको छ। तर व्यक्ति स्वयंले लापरवाही गरेको खण्डमा यो सङ्क्रमण हुने, सङ्क्रमणको कारण अनेक खालका समस्याहरू बेहोर्नु पर्ने व्यक्तिले हो। यो एउटा व्यक्तिमा सीमित छैन, एउटा व्यक्तिबाट अन्य व्यक्तिमा पनि सर्ने भएको हुनाले एउटा व्यक्तिले नै अन्य व्यक्तिलाई सार्ने र त्यो नै सङ्क्रमणको घर हुन सक्ने सम्भावना भएको हुनाले पनि हरेक व्यक्ति उत्तिकै सजग, उत्तिकै बढ्ता चिन्तित पनि हुन जरुरी रहेको छ। कोभिडले यति धेरै सताएको छ कि हामी त्यसबाट चिन्तित पनि छौँ। कैयौँ मानिसहरूले आत्महत्या गरेका छन्, कैयौँ मानिसहरूले निकै ठुलो आपतको सामना गर्नु परेको छ, कैयौँ मानिसहरू विपदको सामना गरिरहेका छन् र कैयौँ मानिसहरू चिन्तित पनि छन्। संसारमा भन्ने गरिन्छ कि ठुला ठुला प्राकृतिक विपदहरू र यस्ता खालको महामारी आइसकेपछि त्यसपछि करिब करिब जनसङ्ख्याको 10% मानिसहरू मनोरोगी हुने गर्दछन् भनेर, खास गरी भूकम्प, प्राकृतिक विपद भनेर बाढी, पहिरो यस्तो खालको कुराहरू र अहिले देखिएको महामारी, यस्ता प्रकारका महामारीले मानिसलाई निकै धेरै सताउने गर्दछ। कैयौँ मानिसहरू डिप्रेसनमा पनि जाने गर्दछन्। यस्तो बेलामा सही परामर्शको जरुरी पर्दछ। हरेक मानिस उत्तिकै चिन्तित भयो भने सिङ्गो जनसङ्ख्यालाई अप्ठ्यारो पर्दछ। त्यस्तो बेलामा कस्तो खालको परामर्श दिने त? गिरेको मनोबललाई कसरी उच्च बनाउने त? गिरेको आर्थिक हैसियतलाई कसरी व्यवस्थित बनाउने त? यो ध्यानपूर्वक हेरिनुपर्ने विषय हो। यस्तोमा राज्य अभिभावक बन्नु पर्दछ र उसले आफ्नो सम्पूर्ण संयन्त्र परिचालन गरेर तनावमा रहेका जनतालाई उत्साहित पार्नु पर्दछ। तर के नेपालमा यस्तो खालको काम भइराखेको छ? जो व्यक्तिले पीडा बेहोरेको छ ऊ व्यक्ति स्वयंले बेहोरिरहेको छ वा व्यक्तिको पीडालाई राज्यले अपनत्व स्वीकार गरेको छ अथवा व्यक्ति पीडित छ भनेदेखि त्यसको पछाडि हामी छौँ भनेर राज्यले भनेको छ त? यो सवाल गम्भीर रहेको छ। व्यक्तिहरूकै कुरा गर्ने हो भनेदेखि व्यक्तिलाई परेको पीडा व्यक्तिकै व्यक्तिमै र व्यक्तिकै काँधमा सीमित रहेका गुनासाहरू प्रशस्त छन्। त्यो गुनासाको पोको फुकाउने हो भने 365 दिनले पनि पुग्दैन। यस्तो बेलामा गर्ने के त? हामी कुरा गरिरहेका छौँ कोभिडको, कोभिडबाट आएका औषधि उपचार र त्यसले ल्याएका समस्याको, तर हामी कुरा गरिरहेका छैनौँ मनोपरामर्शको। यो कति जरुरी छ त? यो जरुरी छ भन्दा भन्दै पनि यसलाई हामीले महत्त्वपूर्ण मानेका छैनौँ र सरकारले पनि परामर्श दिने कुरालाई अलि पछाडि नै राखिरहेको छ। तर ती मानिसहरूलाई मनोपरामर्शक पनि जरुरी पर्दछ जसको मनोबल गिरेको छ। उनीहरूको मनोबल कसरी उच्च पार्ने त हामी त्यो भनाइ पनि यहाँ प्रस्तुत गर्दैछौँ।
यस्ता महामारी अप्रत्याशित रूपमा आउँदाखेरि हामीमा केही मानसिक परिवर्तनहरू आउँछ, जस्तै रिस उठ्ने, चिडचिडापन हुने, निन्द्रामा गडबडी हुने, खानपिनमा गडबडी हुने, रोगसँग सम्बन्धित विभिन्न प्रश्नहरू दिमागमा आइराख्ने, आत्तिराख्ने, चिन्ता लाग्ने, हैन, अन्यल जस्तो महसुस हुने, यो सामान्य लक्षणहरू हुन् जुन मानसिक परिवर्तनहरू हुन्। यो प्राय सबैजसोलाई हुने गर्दछ, त्यसमा हामीले धेरै आत्तिनु भएन। तर यी समस्या, यी लक्षणहरू बढ्दै गएर लामो समयसम्म रहेर त्यसले चाहिँ अब निराशापन आउने, आत्महत्याको सोचहरू आउने, दैनिकीको कामै गर्न नसक्ने, हामी हाम्रो अरूसँग गर्ने व्यवहारमा धेरै परिवर्तन आउने हुन थाल्यो भने चाहिँ कतै मलाई मानसिक रोग पो लाग्यो कि भनेर हामीले बुझ्नु पर्दछ। तनाव हामीलाई छ भने यसको व्यवस्थापन पनि गर्न सकिन्छ। सामान्य लक्षणहरू आउँदाखेरि जो हुन आइसोलेसनमा बस्नु भएको छ उहाँहरूले सकारात्मक सोच राखेर केही चाहिँ योगाहरू, मेडिटेसनहरू या डिप ब्रेथिङ एक्सर्साइजहरू भन्छौँ हामी, त्यो गरेर र आफूले आफूलाई सकारात्मक कुरामा बढी चाहिँ अभ्यस्त राखेर, व्यस्त राखेर चाहिँ आफूलाई तनावलाई कम गर्न सकिन्छ। घरमै हुनुहुन्छ भने पनि आफूलाई मनपर्ने कुराहरू, आफूलाई खुसी दिने कुराहरू, आफूलाई रमाइलो लाग्ने कुराहरूलाई, आफ्नो पहिलाको हबिजहरूलाई हामीले चाहिँ कन्टिन्यू गरेर त्यसलाई निरन्तरता दिएर आफूलाई स्वस्थ राख्न पनि सकिन्छ। र मानसिक रोगै लाग्यो भने पनि त्यसमा केही छैन, उपचार हुन्छ। अन्तिममा म के भन्न चाहन्छु भने कोरोना लाग्दैमा सबैजनाको मृत्यु हुने होइन, धेरैजना कोरोना सङ्क्रमितहरू चाहिँ ठिक भइसक्नु भएको छ। हाम्रो चाहिँ 91 92 वर्षको आमा बुवादेखि लिएर सानो बालबालिका पनि कोरोनालाई जितेर आफ्नो दैनिकीमा, आफ्नो काममा फर्किसक्नु भएको छ। त्यही भएर हामी यसलाई जित्न सकिन्छ। यो एउटा केही समयको लागि आएको अवस्था मात्रै हो, यो फेरि आफै गुज्रेर जान सक्छ। यदि तपाईँहरूलाई त्यस्तो मानसिक समस्या, मानसिक तनाव छ भने नेपाल सरकारले प्रयोगमा ल्याएको हटलाइन नम्बरहरूमा र अरू विभिन्न सङ्घ संस्थाले प्रयोगमा ल्याएको हटलाइन नम्बरमा फोन गरेर परामर्श लिन सकिन्छ। सुरक्षित रहौँ, सतर्क रहौँ, तर त्रसित नबनौँ।
जो मानिसहरूको स्थिति कमजोर हुँदै गएको छ कोभिडको कारणले, केवल कोभिड रोग मात्र भएको छैन, यसले समग्रतामा नै असर गरिदिएको छ। आर्थिक स्थिति निकै कमजोर बनाइदिएको छ, व्यक्तिको मात्र होइन राज्यकै पनि। त्यस कारणले गर्दाखेरि यहाँनिर कोरोना भाइरससँग केवल लडेर मात्र पुगेको छैन, यसले ल्याएका असरहरूसँग पनि लड्नु परेको छ र व्यक्ति मात्र होइन, समाज राष्ट्रले नै मनोबल उच्च पार्नु परेको छ। यस्तो बेलामा दिने आशाका कुराहरू नै हो, यस्तो बेलामा दिने दुःख साझेदारी गर्ने नै कुराहरू हुन्। तर यस्तै बेलामा निराशाहरू चरम ढङ्गले बाँडियो भनेदेखि हुन्छ कि अहिलेको राजनीतिक वातावरण कोभिडले थलिएका मानिसलाई आशा जगाउने प्रकारको छ, अथवा कोभिडले थलिएका मानिसहरू वा जसलाई मलाई कोभिड हुन सक्छ भनेर चिन्तित छन् ती मानिसहरूलाई अहिले हाम्रो सरकारले, हाम्रा राजनीतिक पार्टीहरूले साँच्चीकै मेहनत गरेका छन् कोभिड नियन्त्रण गर्नको लागि, साँच्चीकै मेहनत गरेका छन् भ्याक्सिन ल्याउनको लागि, साँच्चीकै मेहनत गरेका छन् हाम्रा स्वास्थ्य प्रणालीलाई मजबुत गर्नको लागि भन्ने कुराको अनुभूति भएको छ। यदि छ भनेदेखि उनीहरूको मनोबल उच्च छ, यदि छैन भने उनीहरूको मनोबल गिरेको छ। गिरेको मनोबल छ भनेदेखि यहाँनिर राजनीतिक पार्टीदेखि राज्य सञ्चालकसम्मले जिम्मेवारी लिनुपर्दछ। त्यो जिम्मेवारी उनीहरूले लिएर हामीले गल्ती कमजोरी गऱ्यौँ भनेर त्यसलाई स्वीकार पनि गर्नुपर्दछ। त्यस्तो भइरहेको छ त? एकजना शासक परिवर्तन हुँदा अमेरिकाको स्वरूप बदलिएको छ।
ट्रम्प प्रशासन रहँदाखेरि त्यहाँ कसरी स्वास्थ्य स्थिति खलबलिएको थियो, बाइडेन त्यसको नेतृत्वमा आइसकेपछि खोपले कुन स्तरको प्राथमिकता पाएको छ भन्ने कुराले नै हामी बुझ्न सक्दछौँ कि एउटा मात्रै नेतृत्व परिवर्तन हुँदाखेरि पनि धेरै कुरा परिवर्तन हुँदो रहेछ, धेरै कुरामा सुधार हुँदो रहेछ भनेर। हामीले अब सुधार कहाँबाट गर्ने, बिग्रेको प्रणाली छ भनेदेखि बनाउन कहाँबाट थाल्ने सोच्न आजैको मितिबाट पर्छ, अहिलेबाट नै पर्छ, तुरुन्तै पर्छ, भर्खरै पर्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।